एउटा नाति छ, एउटा नातिना छ। कहाँ लग्छौँ बा? म मर्या यो मिल्या पनि कहाँ लिने हो? काम गर्नु बा, अलिकता दुई चार ठो खेतबारीमा अलिकता थोडा थोडा बोइन्छु र बा। म त मर्ने हुँ बा, के गरौँ?
नाति नातिनालाई अलिकति शिक्षा भयो भने उनीहरूलाई राम्रो भयो होस् भन्ने तपाईँको चाहना छ।
त्यति सोच छ बा। पछि निको परेर लेखा भए बा आफ्नो खुट्टामा उभिएर खान्छ कि खाँदैन कि बा।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती। यति बेला हामी दार्चुलाको तल्लो दुम्लिङ ब्यास गाउँपालिका 2 नम्बर वार्डमा छौँ। यहाँको भूगोलको कारणले र विशेष गरी राज्य सत्ताको एउटा विभेदकारी नीति नै भन्नुपर्छ क्या, किनकि जसरी अन्य जिल्लाहरूमा पूर्वमा जसरी विकास भयो, पश्चिममा किन विकास हुन सकेन भन्ने सवाल एकदमै गम्भीर प्रश्न। र यसै तल्लो दुम्लिङका एक असहाय वृद्ध आमा हुनुहुन्छ जो सहाराविहीन बनेको छ। अहिले यति मात्रै उहाँलाई छ, सामाजिक सुरक्षा भत्ताले मात्रै बाँचिरहनु भएको छ, अरूको घरमा छिमेकीको घरमा बसिरहनु भएको छ। नमस्कार आमा, तपाईँको नाम?
नमस्कार बा। मेरो नाम मदी भण्डारी।
कति वर्ष पुग्नुभयो?
हो बा, वर्ष त थाहा छैन बा, स्कुल पनि गएन, थाहै हुँदैन बा। न आमाको दुध पनि खाएको छैन।
ए लगभग तपाईँ
मेरो आमाले पाल्यो, हजुरआमाले, मेरो मम्मीको मम्मीले पाल्या हो बा।
ए
म त आमाको मुखै देखेन आज।
हुन्छ, अब हात तल झार्दा हुन्छ, भयो। अनि अब जस्तो तपाईँ सामाजिक सुरक्षा भत्ता भनेपछि लिनुहुँदैछ अहिले, तपाईँको श्रीमान
बा श्रीमान बितिसक्यो बा।
पहिल्यै बित्नुभयो, कति वर्ष अगाडि?
कति साल भयो बा। न
अहिले तपाईँ कोसँग हुनुहुन्छ?
म एउटै बस्छु बा, नातिसँग नातन्यासँग।
ए
यो छोरा अर्का दोस्रा छोराको घरमा बस्छु बा।
छोरा पर्नेकोमा, छोरा पर्ने रिस्ताले।
बा रिस्तामा छोरै पर्छ बा।
अब त्यसले गर्दाखेरि तपाईँलाई अहिले साँच्चै भन्नु भने आफ्नो घर छैन, तपाईँको
छैन बा, घर छैन मेरो,
बस्ने घर छैन।
बस्ने घर छैन बा।
छोरा के कहाँ जानुभयो आफ्नो जन्मको छोरा?
ओ बा, जन्मिएको छोरा त कहाँ गयो कहाँ गयो मलाई थाहै छैन बा। न
मतलब बेपत्ता भयो। कति वर्ष अगाडिदेखि बेपत्ता भएको
ओ कति साल भइगयो रे बा।
थाहै छैन। अनि अहिले अब कसरी बाँचिरहनु भएको छ त?
ओ बा, नमै भत्ता आउँछ बा, त्यही भत्ताले नमै नुन तेल बनाउनु, चामल बनाउनु, आटा बनाउनु, फेरि खान्छु थोडा थोडा, खेतबारी बोइन्छु बा। मेरो माइती हुनेको
ए पुग्छ पुग्नु त भात खानु अलिअलि
अलिअलि खानु जति हुन्छ र बा।
सास अल्झेको छ होइन?
बा, सासै अल्झाएको त मात्र छ बा। कहाँ कहाँ ल्याउँदा यो नाति नथिन कहाँ फाल।
कतिवटा छ नाति नातिना?
एउटा नाति छ, एउटा नातिना छ। कहाँ लग्छौँ बा? म मर्या यो मिल्या पनि कहाँ लिने हो, कहाँ जाने हो?
कतिमा पढ्छ नाति नातिना?
यो
ठिक छ, कतिमा पढ्छ नाति?
एउटा 7मा छ बा, एउटा 4मा छ, नाति 4मा छ।
अनि तिनीहरूलाई पढाउनको लागि फिसहरू, त्यसको ड्रेसहरू कसले किनिँदैछ?
फिस ड्रेस बा त्यही भत्ताले अलिअलि कता बनाउँछु, कहिले
ए दुःख सुखले चल्ने। ए एकदमै दुःख रहेछ।
छोरीले दिन्छ बा अलिकता। फेरि नाति नातिनाको कापी किताब बनाउँछु बा। के गरौँ,
गाह्रो छ। अहिले अब काम के गर्न सक्नुहुन्छ, के गर्नु?
के काम गर्नु बा? अलिकता दुई चार ठो खेतबारीमा अलिकता थोडा थोडा बोइन्छु र बा, त्यसकै काम गर्छु र क्या गरौँ बा। बोझो बोक्नु सक्दैन बा, ढुङ्गा बोक्नु सक्दैन बा। अलिकता काम गरन्जेल त यही नि सबै पिरी हुन्छ बा। क्या गरौँ बा?
70 वर्ष कटिसक्नु भएको होला जसम्म मेरो ख्यालमा।
बा
अब दुःख छ, के भन्नुहुन्छ तपाईँ सरकारलाई, स्थानीय सरकारलाई?
सरकार के भन्नुहुन्छ बा? न मेरो नाति नातिना कि खात मान्यो भने राम्रो ठाउँमा पढिदियो भने एक पाछा 15 दिनमा किन फर्किन्छ कि फर्किँदैन, म त मर्ने हुँ बा, के गरौँ।
नाति नातिनालाई अलिकति शिक्षा भयो भने उनीहरूलाई राम्रो भयो होस् भन्ने तपाईँको चाहना छ।
त्यति सोच छ बा। पाछा निको परेर लेखा भए बा आफ्नो खुट्टामा उभिएर खान्छ कि खाँदैन कि बा, जसरी गर्छ।
हर्क साम्पाङलाई चिन्नुहुन्छ?
चिन्छु बा, उति चिन्छु बा।
अस्ति आउनु भएको थियो, अस्ति भेट्नुभयो?
भेट्या बा।
उहाँ तपाईँहरू जस्तै दिनदुखीको दया गर्ने, सेवा गर्ने नेता हो।
बा।
तर अहिले मुख्य कुरा के छ भने उहाँ सरकारमा हुनुहुन्न।
बा।
तर पनि हामी अनुरोध गर्छौँ उहाँले यो भिडियो हेरोस्, तपाईँको दुःख देखोस्, केही न केही अब सानोतिनो सहयोग जुट्यो भने हर्क साम्पाङले मात्रै होइन, अरू पनि जति पनि नेपाल देश विदेशमा
बा। ओ बा, नेपालीलाई कति यो 6-7 साल भइगयो बा, यो हाम्रो उही दिरन खै यही छोरा मैला तिम्रो यजै हो बा, मैची लेखा टिन बनाइदिए बा, कागज बनाइदिए भन्यो बा, कति साल भइगयो नबनाइदियो बा।
है।
हिजो अस्ति नातिनीले यतिमै बन्या हो, नबनाइदियो बा। ए मैला त मातारी हो, उनीको लेखा बुढे मान्छे, खाँत त लाग्नु हो, कसरी खाँत नलाग्नु हो, नबनाइदियो बा।
वडा अध्यक्षले सहयोग गरेन, के भन्नुहुन्छ वडा अध्यक्षले तपाईँलाई?
कहिले त बोल्दै बोल्दैन, मुखै हेर्दैन, कहाँ क्या भन्नुहुन्छ, मुखै हेर्दैन।
मुखै हेर्दैन। अनि त्यहाँ पारी त्यो एउटा सानो टौवा बनाइराख्नु भएको छ तपाईँले,
त्यहाँ घर बनाउला सोचेर टिन ठोकेर घर बनाउनु सोचेका छौँ बा। यही काखमा
त्यो पैसा छ त टिन?
आधा माइतीले पुरानो चादर थियो बा, माइती उनीको त्यही ल्याएको छ, पाँचै चादर नयाँ लाएको छ।
ए त्यसरी।
मिलाएर छौँला ठाडेका छौँ बा, मिलाएर।
दर्शकबिन, आमाको विशेष गरी अब भाषा, आफ्नो एउटा मातृभाषाको कारणले गर्दाखेरि यो सबैले बोल्ने भाषा अलिकति उहाँलाई थाहा छैन, त्यो भएर अलिकति गाह्रो छ।
बा, गाह्रै हुन्छ बा।
अब यहाँ म यो उहाँ छिमेकी बहिनी, उहाँको नातिनी हुनुहुन्छ पर्ने, छिमेकी नातिनी नै हो।
रातिमाजी।
उहाँलाई म अलिकति सोध्छु, खास के हो नानी बहिनी, उहाँ बोजूको बारेमा भन्नु त।
आमाको बारेमा मिन भन्ने हो भने छोरा छैन, छोरा थियो अनि बुहारी पनि थियो, बुहारीले पनि छोडेर गइसक्नु भएको छ। अनि छोरा पनि अब 15-16 वर्ष, ठ्याक्कै भन्दा 15-16 वर्ष भइसक्यो, कहाँ गयो कहाँ गयो थाहा नै छैन। त्यसकारण आमा एक्लै छ अहिले। अनि मेरो घरमा बसिरहेको छ, पुरानो घरमा। आमाको भनाइ के हो कि काहीँ सरकारले मेरो व्यवस्था गर्छ कि, मेरो व्यवस्था नगरे छोराछोरी राम्रो ठाउँमा पुगाइदिन्छन् कि, छोराछोरीले हेरिदिए। अहिले त म जिउँदैछु, म हेरिरहेको छु, भत्ता आउँछ नि एउटा आमाको, त्यो भत्ताले पालिरहेको छु। अनि भोलिका दिनमा म मरेर गयो भने मेरो नाति नातिनालाई कसले हेरिदिन्छ? सरकारले अहिले काहीँ व्यवस्था गरिदिए म हुँदै राम्रो होला भन्ने विचार छ कि आमाको भनाइ छ।
भनाइ छ हो वास्तवमा।
अनि घर पनि छैन उहाँको, एक्लै हुनुहुन्छ, एक त एकल महिला हो। त्यस कारणले काहीँ व्यवस्था हुन्छ कि हाम्रो मान्यज्यू हर्क साम्पाङज्यूले अहिले थुप्रै अन्य सरकारले अहिले
लगायत अन्य सरकारमा रहेका उच्च अधिकारी, पदाधिकारी, प्रतिनिधिहरू, जनप्रतिनिधिहरूको आश
आश छ। अनि हुनु त सबैभन्दा आफ्नो जनप्रतिनिधि हामी के प्रदेशको भनौँ, हाम्रो पालिकाको भनौँ, वडा अध्यक्षले अहिलेसम्म हेरेको छैन, कैयौँ वर्ष भइसक्यो आमालाई एकल भएको। अनि अहिले आमालाई लाग्छ कि हर्क साम्पाङज्यूले के गर्छ कि भन्ने आश छ आमालाई।
भन्ने अपेक्षा आश छ।
मेरो छोरा, मेरो नाति नातिना पनि राम्रो ठाउँमा पुगे, पढाइदिए लेखाइदिए भनेर
यहाँ यो गाउँपालिकाको अध्यक्षको नम्बर छ, एकचोटि फोन लाउँ त, त्यो गर्नु त एकछिन।
छ।
अब तपाईँको आमाको भनाइ अन्तिम भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु बा, सबैभन्दा त राम्रो बा मेरो नाति कि नातिना राम्रो ठाउँमा पढाइदियो भने त्यो राम्रो मान्नेछौँ बा।
त्यति अनुरोध छ।
त्यति अनुरोध छ बा।
हुन्छ, ल एकदमै
म मऱ्यो भने एक घाँस नपाइला बा, खान लाउन कि लुगा नपाइला, खाना कि घाँस, अर्खा डेलीमा रोइला, म त मरे जाने हो।
पाप होला। निको शिक्षा भयो भने बा आफ्नो हात खुट्टामा उभिएर त खाला बा। निको ठाउँमा राम्रो पढाइदियो भने बा म धेरै खुसी मान्नेछौँ बा, आशीर्वाद दिनेछौँ बा। न के गरौँ?
त्यति अनुरोध छ। आमाको चाहना यति हो, म त मरेर जान्छु, मेरो त खास धेरै दिन पनि बाँकी छैन, तर मेरो नाति नातिनालाई पढाइदिने, उसलाई पालपोस हेरिदिने कोही सरकार कोही सहयोगी भइदिए हुन्थ्यो नि भनेर सहयोगको अपिल गर्नुभएको छ। दर्शकवृन्द, तपाईँ सके सहयोग गर्नुहोस्, नसके यो भिडियोलाई धेरै फैलाइदिनुहोस्, सेयर गरिदिनुहोस् अनुरोध गर्छु। र म सकेसम्म यहाँको गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्षसँग पनि कुराकानी गर्न प्रयास गर्छु।